आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। लेप्चाहरूको साझा संगठन सेजुमले कालेबुङमा सोलिड्यारिटी मार्च आयोजना गर्ने। मुख्यमन्त्री ममता ब्यानर्जीको मालदा भ्रमणलाई लिएर सुरक्षा व्यवस्था गरियो कठोर। लङभ्यू चिया बगानमा श्रमिकहरूको खर्च नदिएकोले श्रमिकहरूले गरे बगानको कार्यालय घेराउ। गान्तोकको डिपिएच क्षेत्रको एउटा घरमा भयो आगलागी। अब सुन्नुहोस् समाचार विस्तारमा। टिस्टाभेल्ली समष्टि क्षेत्रमा हाल विनयपन्थी मोर्चामा समर्थन जनाउने क्रम यथावत छ भने यस्तै समर्थन जनाउने क्रममा टिस्टाभेल्ली क्षेत्रमा राजनीतिक प्रलय आएको छ।
स्थानीय टिस्टाभेली कमजड गाउँमा विभिन्न राजनीतिक दलहरूबाट करिब 150 जना घर परिवारले गोजमुमो विनय तामाङ खेमामा समर्थन जनाए भनी तकदा टिस्टाभेली समष्टिबाट दिलकस विद्याभूषण तामाङले जनाएका छन्। स्थानीय राजनीतिक आरडी लिम्बूको सभापतित्वमा कमजड खेल मैदानमा भव्य रूपमा समर्थन सभा आयोजना गरिएको थियो। सोही समर्थन सभामा क्षेत्रका गोजमुमो विमल खेमा, बीजेपी अनि गोरामोमोबाट करिब 150 जनाले गोजमुमो विनय खेमामा समर्थन जनाएका छन्। गोजमुमो अध्यक्ष विनय तामाङ, महासचिव अनित थापा अनि तकदा टिस्टाभेली समष्टि अध्यक्ष डेन्डु पाखरिङको हात बलियो बनाउन आफूहरूले समर्थन जनाएको उक्त समर्थन सभामा जानकारी गराएको थियो। ती समर्थन जनाउन आउनेहरूलाई सम्बोधन गर्दै समष्टि अध्यक्ष पाखरिङले टिस्टाभेली कमजड गाउँमा विकास हुन नसकेका कारण गाउँकै राजनीतिक उतार चढावले रहेको जनाए। पाखरिङले अब जनताले भावनाको राजनीति गर्न छोड्नुपर्छ, वास्तविकता बुझ्नुपर्छ, यही वास्तविकता बुझेर नै तपाईहरूले समर्थन जनाउन आउनुभएको छ, यसको न्यानो हृदयले स्वागत जनाउँछौँ भन्दै समष्टि अध्यक्ष पाखरिङले अब पहाडको समस्या समाधान केवल गोजमुमोले मात्र गर्न सक्छ भनी ठोकुवा गरे। समष्टि अध्यक्ष पाखरिङको बाहुलीबाट 150 जना समर्थन जनाउन आउनेहरूलाई दलीय झण्डा प्रदान गरे। उक्त समर्थन सभामा समष्टि उपाध्यक्ष दुर्गा छेत्रीले सम्बोधन गरे भने समष्टि उपाध्यक्ष Rajman Syangbo, Mohan Katwal, trade union zone सचिव शरण शेर्पा, युवा मोर्चा अध्यक्ष सुरेश गुरुङ आदिको उपस्थिति रहेको थियो। साथै सोही अवधि कमजड गाउँ शाखामा गोजमुमो बुथ स्तरीय कमिटी पनि गठन गरियो। कार्यक्रमलाई समष्टि सहसचिव पासाङ तामाङले सञ्चालन गरेका थिए।
लेप्चाहरूको साझा संगठन सेजुमले एनआरसीको विरोध अनि मुख्यमन्त्रीको समर्थनको निम्ति सम्पूर्ण विकास बोर्ड लगायत समुदायहरूलाई पनि एकजुट गराउने अभिप्राय लिएर आगामी 1 दिसम्बर कालेबुङमा सोलिड्यारिटी मार्च आयोजना गरेको छ। यसका साथै 1 दिसम्बरका दिन हुने सोलिड्यारिटी मार्चलाई केन्द्र गरी सेजुमले आगामी 21 अक्टोबरका दिन सम्पूर्ण विकास बोर्डका प्रतिनिधिहरूलाई लिएर एउटा समन्वयन सभा डाकेको आज सेजुमका प्रवक्ता युगेन लेप्चाले मिडियालाई जानकारी दिएका छन्।
के छ, हामीले त्यो तपाईहरू मार्फत अहिले जान्नमा आउँदैछ र त्यो विषय ठिकै हो। हामीले अब जो उहाँहरू हिजो जानुभयो, जो हाम्रो माननीय एमपीलाई भेट्न गए, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू हुन्। उहाँहरू सायदै हामीलाई लाग्छ पहिल्यैबाट बीजेपीसँग सम्पर्कमा रहेका र साथसाथमा हामीलाई लाग्छ हिजो हामी सेजुमसँग बस्दा पनि सायदै विमल खेमा सायदै दाजुहरूसँग सम्पर्कमा रहेर काम गर्ने भाइहरू हुनसक्छ र त्यसै कारणले गर्दा हामी यहाँबाट आज स्पष्टीकरण दिन चाहन्छौँ। उहाँहरू जति पनि हिजो गएर एमपीसँग बातचित गरे, वार्तालाप गरे, उहाँहरू हामीसँग सम्पर्कमा नरहेकाहरू हुन्। हजुर। र साथ अघि अपिलको क्रम छ, त्यसलाई म यहाँबाट फेरि निरन्तरता गर्न चाहन्छु। त्यो के हो भने हामीले लेप्चा जातिले साथसाथमा हाम्रो आह्वान त्यही छ, जुन एनआरसीको विरुद्धमा हामी अगाडि आइसकेको छौँ, यसको निम्ति हामी अब भावी धेरैवटा कार्यक्रमहरू हामीले हिजोदेखि नै घोषणा गरिरहेका छौँ र त्यसको निम्ति 1 तारिक दिसम्बर हामीले यहाँबाट जो युनिटी सोलिडारिटी मार्च भन्ने एउटा फेरि 1 तारिक दिसम्बर हामीले आयोजना गर्दैछौँ र त्यसमा हामी यहाँबाट अपिल गर्छौँ सम्पूर्ण जात गोष्ठी समुदाय र जति पनि राजनीतिक अराजनीतिक सङ्गठन छ तपाईँहरू पनि अगाडि आएर त्यस र्यालीमा समावेश भएर माननीय मुख्यमन्त्रीको जो स्टान्स छ एनआरसी विषयमा त्यसमा विरोध जनाइदिने हामी यहाँबाट आह्वान गर्दछौँ।
मुख्यमन्त्री ममता ब्यानर्जीको मालदा भ्रमणको 24 घण्टा पहिले नै जिल्ला प्रशासकको तर्फबाट मुख्यमन्त्रीको सभास्थल तथा वरपरका इलाकाहरूको सुरक्षा व्यवस्था कठोर रूपमा बन्दोबस्त गरिएको छ। मंगलबार दिउँसो राज्यका मुख्यमन्त्री ममता ब्यानर्जी हेलिकप्टरद्वारा उक्त स्थानमा उत्रनेछ भने मालदा कलेज अडिटोरियममा प्रशासनिक बैठकमा सहभागी बन्ने भएकी छिन्। लगभग 7 बजी मालदा कलेज अडिटोरियममा जिल्ला प्रशासनको उच्च अधिकारीहरूलाई लिएर मुख्यमन्त्री ममता ब्यानर्जीले बैठक गर्ने भएकी छिन्।
সফর হচ্ছে কি, ম্যাডাম আসবেন, এসে প্রথমে মালদা এয়ারপোর্ট থেকে উনি মানে যেতে পারেন, হচ্ছে যাওয়ার চান্স আছে আমরা জানি তো মহানন্দ ভবন থেকে উনি মিটিং এর ভেন্যু যেটা আছে আমাদের, that is Malda কলেজের দুর্গা কিঙ্কর অডিটোরিয়াম, সেখানে পৌঁছবেন, মিটিং করবেন, মিটিং করে ফিরে এসে এখানে রাত্রে থাকতে পারেন। পরের দিন সকালে উনি এখান থেকে সাগরদিঘি যাবেন।
खरसाङ महकुमा अन्तर्गत लङभ्यू चिया बगानमा श्रमिकहरूको खर्च नदिएकोले आज श्रमिकहरूले बगानको कार्यालय घेराउ गरेका छन्।
उक्त घेराउ कार्यक्रममा डीटीडीपीएलयू खरसाङ महकुमा समिति अध्यक्ष प्रणाम रसाइली, महासचिव सागर गुरुङ, सांगठनिक सचिव भक्तिमान तामाङ, प्रचार प्रसार सचिव सन्तोष तामाङको विशेष उपस्थिति रहेको थियो। श्रमिकहरूले कार्यालय घेराउ गरेपछि बगानको प्रबन्धकले मालिकसित सभा बसेको बताएका छन्। उक्त घेराउ कार्यक्रममा डीटीडीपीएलयू खरसाङ महकुमा समितिको सभापति प्रणाम रसाइलीले सम्बोधन गर्दै यो विषयलाई खरसाङ महकुमा शासक, खरसाङ खण्ड विकास अधिकारी साथै खरसाङ थानाको आइसीसम्मलाई यस विषयमा ज्ञापन चढाउने बताएका छन्।
भनेको थियो है, 12% पाइयो। त्यहाँदेखि तपाईँको 30 सेप्टेम्बरदेखि हाम्रो आज 18 नोभेम्बर भयो, 2 महिना भयो टक्कै 4 पालिको मतलब 4 15को खर्च पाएको छैन हाम्रो लेबरले होइन। अरू तलब तपाईँको दुईवटा रोकिएको छ र सब स्टाफको आधी बोनस पाएको छ 6% मात्रै, 12% भन्दा एरियल पाएको छैन। त्यही दुखासोले गर्दा चाहिँ मान्छेहरू यहाँ बसेको है, अरू त के भन्नु।
साह्रो छिटो फेरि तपाईँहरूको सामने उभ्नु पर्यो मलाई। अस्ति भी बोनसको बेलामा भी उभियो, आज फेरि तपाईँको खर्च लिएर उभिएको छ। हामी भी चाहँदैन कि बाहिरको मान्छे आएर हाम्रो यहाँ जति पनि छ हाम्रो कुरा बाहिरको मान्छे या एएलसी, डिएम, एडिएम, एसडिओ, बिडिओले इन्टरफेयर गरोस्। हामी चाहँदैछ कि हाम्रो कुराले हामी यहीँ सल्टाउनु कोसिस गरौँ। 5 दिन पहिला यहाँको तपाईँको सबजना श्रमिकहरू सब बाहिर मेरोसँग अफिसमा बात मार्यो। बात मारेर मैले तिनवटा चिज भने कि हामी एउटा मालिकले भेट्नु चाहँदैछौँ, दूसरा भने कि हामी डिस्पेच रोक्छौँ, और तीसरा भने कि जसरी छिटो भए पनि हाम्रो तलब खर्च जति पनि बाँकी छ त्यो बाँकी तलबले दिलाउने कोसिस गर्छौँ। त्यो तपाईँको कुराले हामी त्यही दिन झन्डै 1-1.5 घन्टा पछाडि हामी मालिकले त्यो चिजलाई हामी खबर पुऱ्यायो उसले। त्यस पछाडि 2 दिन पछाडि तपाईँको त्यो खबर कागजको अन्दर और के नाम एएलसीको अन्दर दुईवटा कागज गयो तपाईँको लङ्गी कमानको वस्तुस्थिति लिएर। त्यो कुरालाई भी हामी मालिकलाई हात हात पुऱ्याइ जहिलेसम्म हाम्रो चाल पायो कि एएलसीमा कुरा गएको छ, अखबारमा आएको छ, हामी मालिकले झट्टैभन्दा झट्टै मालिकलाई हामी पठायो। फेरि मालिकलाई हामी फोन गरेर सोधेको कि तपाईँ आउँछ है, हामी 4-5 जना आएर बात गरौँ कि यो कमान यस्तो तौर तरिकाले कमान बिल्कुलै चल्दैन। आज 45 दिन हुनु आँटेको छ, तपाईँको खर्च छैन। सोमबार बात मार्दै मार्दै अर्को खर्च हुन्छ। बेकारी मान्छे जो सबभन्दा गरिब हुन्छ, जिसको भनेदेखि सिर्फ कमानी उसको रोजीरोटी हो, त्यसको भी तपाईँले न त खर्च दिएको छ न बोनस दिएको छ, धेरैजनाले त पाएको भी छैन। स्टाफहरू जसको छ धेरै स्टाफहरू जनाको 6% मात्रै भएको छ, अलिकतिको मात्रै 12% भएको छ। त्यो मालिक यसरी जस्तै भए पनि अस्ति शनिबार बेलुका शनिबार 10:30 बजे सिलगढी आउनु भएको थियो। हामीलाई भने कि 10:30 को अन्दर तपाईँलाई हामी भेट्छौँ। हामी 10:30देखि पर्खिँदै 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 बेलुका 6:45तिर मालिक हामीलाई भेट्यो। हामी मालिकलाई फोनमा 2-3 पल्ट भनिदियो कि जहिलेसम्म तपाईँ हामीलाई भेट्दैन हामी कमान जानु सक्दैन, तपाईँलाई हामीले भेट्नै पर्छ। भेटेर जति पनि कमानको जो कुरा छ, रियल जो कुरा छ, जो ग्रासरुट लेभलमा कुरा छ, त्यो कुरा जहिलेसम्म आम्ने सामने बसेर तपाईँले सुन्नु सक्दैन त्यो फोनमा कोही बातचित हुँदैन। जस्तो दुःख सुख जसरी भए पनि 6:45मा हामीलाई मालिक भेट्यो।
हामी मालिकले तपाईँको सब कुरा जति तपाईँहरू बोलेको थियो त्योभन्दा भी डरलाग्दोभन्दा डरलाग्दो कुरा हामी मालिकले सम्झाए कि अगर तपाईँलाई कमान चलाउने छ भने राम्रो तरिकाले कमान चलाऊ। यो तपाईँहरूको लागि एउटा ठुलो कुरा छ कि आफै लेबर तपाईँले भेट्नु भन्दैछ कि हामी भेट्छौँ, तपाईँको केही प्रब्लम छ भने हामी सोर्ट आउट गर्छौँ, लेबरको केही प्रब्लम छ भने सोर्ट आउट गर्छौँ। लेबरको तर्फबाट त सिर्फ एउटै मात्रै कुरा छ सबभन्दा ठुलो कि जो पहिलादेखि 3 तारिक 18 तारिक जो तलब छ त्यो खर्च पानी जो पनि छ त्यो टाइममा हालिदियो पनि हाम्रो त्यो एउटा मात्रै डिमान्ड छ। तपाईँले जति पनि दुःख छ कमान चलाउनु के छ भने आम्ने सामने बसेर तपाईँ बात मार्नु सक्छ। लेबर भी तपाईँलाई कोअपरेट गर्ने इच्छा छ, लेबरको भी जति पनि गुनासो छ उसले तपाईँले भी बुझेर मानवताको हिसाबमा बुझेर ह्युमेनिटी ग्राउन्डमा बुझेर कि कमान हामीले चलाउनै पर्ने हो। कमान बन्द गर्नुको लागि मालिक और लेबर ट्रेड और म्यानेजमेन्ट आएको छैन। म्यानेजमेन्ट हामी सबैजना आएर कमान चलाउनुको लागि आयो। त्यो गर्दा गर्दै मालिकलाई फेरि निकै बातचित भयो। त्यसको पछाडि हामी भन्यो कि खर्च जहिलेसम्म तपाईँ हाल्दैन हामी भी कमान जानु सक्दैन। त मालिकलाई मलाई जसरी भए पनि आश्वासन दिएछ कि सोमबार और मङ्गलबारमा एक खर्च और तपाईँहरूको स्टाफ सब स्टाफको तलब हालिदिन्छ। त हामी त्यो कोसिस गर्दैछौँ। अब जो पनि छ।
गान्तोकको डीपीएस क्षेत्रमा जनता भवन नजिक अवस्थित एउटा घरमा आज अपराह्न आगलागी भएको छ। सिक्किम सरकारका पूर्व सचिव डीबी श्रेष्ठको घरमा भएको यस आगलागीको कारण सर्ट सर्किट बताइएको छ। समयमै अग्निशमन विभागका कर्मचारीहरूले आगोलाई नियन्त्रणमा लिएको थियो भने अधिक क्षति हुन पाएन। पश्चिम सिक्किमको लेगशेपस्थित किरातेश्वर शिवालय मन्दिरमा आयोजित 3 दिवसीय वैदिक सम्मेलनको आज तेस्रो दिन राज्यका मुख्यमन्त्री पीएस गोलेले विशेष उपस्थिति जनाएर पूजापाठ गरे।
यस अवसरमा उनको साथमा उनकी धर्मपत्नी कृष्ण राई पनि थिइन्। उल्लेखनीय छ, चारै वेदको पाठ गरिने यस वैदिक सम्मेलनको आयोजना महर्षि सन्दीपनी राष्ट्रवेद विद्या प्रतिष्ठान उज्जैन र लेगशेप किरातेश्वर शिवालय मन्दिरले संयुक्त रूपमा गरेको हो, जसको विधिवत उद्घाटन हिज मन्त्री सान्डुप लेप्चाले गरेका थिए भने भोलि अन्तिम दिनको कार्यक्रममा राज्यपाल गंगा प्रसादको विशेष उपस्थिति रहने आयोजक पक्षले जानकारी गराएको छ। आजको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले आध्यात्मिक ज्ञानले मानिसलाई सकारात्मक बनाउँछ भन्दै यसरी लेगशेप शिवालय मन्दिरमा चारै वेदको पाठ गर्ने महत् कार्यक्रम आयोजना गरेकोमा आयोजक पक्षलाई धन्यवाद दिए। यसको साथै उनले राज्यको नयाँ सरकारले कुनै पनि धर्ममा पक्षपात नगरी सबैको सम्मान, विकास र उत्थान गर्ने पनि बताए। यस कार्यक्रममा राज्यका विभिन्न प्रान्तबाट वेदका ज्ञाताहरूले सहभागिता जनाएका छन्।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको जनसम्पर्क अभियान आज दार्जिलिङ जिल्लाकै सुदूरवर्ती रिम्बिक लोधोमा समष्टिको सिरीखोला डाँडागाउँ ग्राम पञ्चायतमा पुगेका छन्।
बिहान दलबलको साथमा निस्केका घिसिङले सिरीखोला विभिन्न गाउँहरूमा पैदल घुम्दै गाउँले मानिसहरूको वास्तविकता बुझ्ने कोसिस गरेका थिए भने भ्रमणको क्रममा स्थानीय समर्थकहरूलाई सम्बोधन गरेका थिए। आफू भाषण गर्न होइन, जनताको वास्तविकता बुझ्न जनता सामु आएको तथा धेरै बोल्नुको साटो सुन्नेमा विश्वास गर्ने भएको सम्बोधनको क्रममा घिसिङले बताए। आफूले जानेको कुरा जनतासँग साट्न तथा नजानेको कुरा सिक्ने उद्देश्यले नै यस जनसम्पर्क अभियानको सुरुवात गरेको उनले बताए। अर्कोतिर आफू जनतालाई झुटो आश्वासन दिन नभएर सत्यता बताउन नै जनता सामु पुगेको एवं आफ्नो पार्टीमा आउनै पर्छ भन्न होइन, तर पहाडमा रहेको विभिन्न पार्टीहरूमा कुन पार्टीले सिद्धान्त बोकेको छ त्यो जनता आफूले निरोलकोल गर्ने सल्लाह जनतालाई दिए भने कतिपय मानिसहरू कम बुझाएको कारण छैटौँ अनुसूची पास हुन नसकेको तथापि आफूले पुरानो कुरा नसम्झिने उनले बताए। बदलाको भावनाको राजनीतिले नै पहाड हालसम्म ग्रसित रहेकोले यसभन्दा माथि उठेर काम गर्ने सबैलाई सल्लाह दिए। आजको जनसम्पर्क कार्यक्रममा समष्टि सचिव सुभाष सुब्बा, केन्द्रीय समिति सदस्य अजय एडवर्ड लगायत समष्टिदेखि शाखा स्तरीय सर्वसाधारण पार्टी समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो।
पूर्व सिक्किमको रेगु निवासी 26 वर्षीय प्रितम राईले राष्ट्रिय स्तरको प्रतियोगिता नर्थ इस्ट आइडलको उपाधि हत्याउन सफल बनेका छन्।
गाउँदेखि राज्य स्तर हुँदै राष्ट्रिय स्तरको गायन प्रतियोगितामा सर्वोत्कृष्ट प्रस्तुति दिएर सङ्गीत प्रेमीहरूको प्रियतम गायक बनेका सिक्किमे छोरो प्रितम राईले नर्थ इस्ट आइडलको ताज जितेका छन्। पूर्व सिक्किमको रेगु निवासी 26 वर्षीय प्रितम 16 नोभेम्बरको दिन सम्पन्न राष्ट्रिय स्तरको प्रतियोगिता नर्थ इस्ट आइडलको प्रथम विजेता बन्न पुगेका छन्। आफ्नो जादुमय स्वर प्रस्तुतिद्वारा अरूलाई पछि पार्दै शीर्ष 5मा पुगेका प्रितमले प्रथम नर्थ इस्ट आइडल हत्याएर सिक्किमलाई गौरवान्वित तुल्याएका नर्थ इस्ट आइडलको यो प्रथम संस्करणमा उनले नगद राशि 2 लाख र एउटा सेन्ट्रो कार साथै अन्य आकर्षक पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगिताको निर्णायकहरूमा सिक्किमकी गायिका रेमन्ती राई, इन्डियन आइडलका फाइनलिस्ट अमित पल र लेजेन्डरी गायक बिज्नु नबाम रहेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई हार्दिक स्वागत छ। ब्रेन ट्युमरले ग्रस्त सिक्किमकी एकजना प्रतिभावान युवा महिला फुटबल खेलाडी रिया लेप्चाको सहयोगमा football players association of Sikkim अघि आएको छ।
अध्यक्ष तथा आइएसएल खेलाडी निर्मल छेत्रीको अगुवाईमा एसोसिएसनको सदस्यहरूले आज राजधानीको एमजी मार्गमा निस्केर रियाको सहयोगको निम्ति डोनेसन संग्रह गरेका छन्। निर्मल र साथीहरू एक एक व्यक्तिलाई रियाको स्वास्थ्यबारे जानकारी गराउँदै जतिसक्दो आर्थिक सहयोग गर्ने अनुरोध गरे भने मानिसहरूले पनि मन खोलेर सहयोगको हात बढाए। उल्लेखनीय छ, पश्चिम सिक्किमको मानेबुङ देन्ताम निवासी 15 वर्षीय रिया लेप्चा एकजना प्रतिभावान फुटबल खेलाडी हुन्। उनले सानै उमेरमा सिक्किम राज्यलाई राष्ट्रिय स्तरमा प्रतिनिधित्व गरिसकेकी छिन्। केही समय अघि उनलाई ब्रेन ट्युमर भएको पत्तो लागेको छ। हाल गान्तोकको मणिपाल सेन्ट्रल रेफरल अस्पतालमा उपचाराधीन रियालाई गहन उपचारको निम्ति दिल्लीको अपोलो अस्पताल रेफर गरिएको छ। कमजोर आर्थिक अवस्थाको कारण उनको मातापिता छोरीलाई उपचारको निम्ति दिल्ली लान असक्षम रहेका छन्। यस्तोमा सिक्किमको नागरिक समाज सहयोगमा अघि आएको छ। यसै क्रममा आज सिक्किमका फुटबल खेलाडीहरूको संगठन football players association of Sikkim अघि आएको छ, जसको अगुवाई स्वयं भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा प्रतिनिधित्व गरिसकेका निर्मल छेत्रीले गरेका छन्।
फुटबल प्लेयर एसोसिएसन अफ सिक्किमले लिएको हो। यो चाहिँ हाम्रो बहिनी रिया लेप्चाको लागि हो, जो चाहिँ स्टेट फुटबलर हो। उहाँले चाहिँ अब स्टेटलाई रिप्रेजेन्ट गर्न सक्नु भइसकेको छ नेसनल्समा। उहाँ चाहिँ ब्रेन ट्युमरले बिमार हुनुहुन्छ। उहाँ हालैमा यता मणिपालमा हुनुहुन्थ्यो र उहाँलाई अपोलो दिल्लीमा रेफर गर्नुभएको छ। त यो चाहिँ हाम्रो फुटबलर्सले चाहिँ इनिसिएटिभ लिएको बहिनीलाई, किनभने बहिनीको फ्यामिली अवस्था अलिकति राम्रो छैन। यो चाहिँ हाम्रोबाट initiative to help her, to support her कि we want, हामी चाहन्छौँ कि बहिनी चाँडै निको भएर जाति भएर चाहिँ ऊ जहाँ राम्रो छ ताकि ऊ डिजर्भ गर्छ ग्राउन्डमा हुनु। हामी चाँडै चाहन्छ कि बहिनी राम्रो भएर ग्राउन्डतिर फर्कोस् र खेलोस् र हाम्रो स्टेटको नाम त्यसरी नै रोसन गरोस्। बहिनी मणिबुङ देन्तामबाट हुनुहुन्छ र उहाँ चाहिँ देन्ताम एकाडेमीमा हुनुहुन्थ्यो र पाल्देन सरसँग नै उहाँले नेसनल पनि रिप्रेजेन्ट गर्नुभयो। उहाँ चाहिँ करिब करिब एक हप्ता अगाडि चाहिँ डायग्नोज भएर चाहिँ उहाँको अस्ति अक्टोबर 28मा चाहिँ फर्स्ट माइनर सर्जरी पनि भयो र यहाँ मणिपालदेखि चाहिँ उहाँलाई चाहिँ अपोलोमा रेफर गर्नुभएको छ। अलमोस्ट सायद यसको लागि मोर देन 10 lakhs लाग्छ होला। तर हामी जति सक्दो हाम्रो फुटबल प्लेयर एसोसिएसन साथसाथ जति पनि हुनुहुन्छ हामीले धेरैजनाले सपोर्ट गर्नुहुँदैछ बहिनीलाई र हामी चाहन्छौँ कि अझै गुडविल मान्छेहरू आओस्, अगाडि आओस् र उहाँलाई त्यस्तै प्रकारले सपोर्ट गरोस्, किनभने I think अलिअलि सपोर्टले पनि उहाँहरूको फ्यामिली बहिनीलाई धेरै नै रिलिफ हुन्छ।
दक्षिण सिक्किम अन्तर्गत नामथाङ रातेपानी समष्टिको अप्पर नेगी स्थित नर्बु छोलिङ गुम्बामा 3 दिनव्यापी लाबाब दुछेन पूजा कार्यक्रम चलिरहेको छ।
यस पूजाको समापन कार्यक्रम भोलि सम्पन्न हुने भएको छ। त्यसरी नै आज दोस्रो दिनको यस पूजा कार्यक्रममा सिक्किम सरकारका पर्यटन एवं नागरिक उड्डयन मन्त्री बीएस पन्त र नामथाङ रातेपानीका क्षेत्रीय विधायक एवं यातायात एवं वाहन विभागका मन्त्री सञ्जित खरेलको उपस्थिति रहेको थियो। यस अवसरमा मुख्यमन्त्री द्वयले गुम्पाका लामाहरूसँग अन्तर्क्रिया गर्दै गुम्पा परिसरमा अवस्थित पोखरीको पनि भ्रमण गरे। कार्यक्रममा गुम्पा समितिले मन्त्रीद्वयलाई अभिनन्दन पत्रले सम्मान पनि जनाएका छन्।
Pusumbem fair trade welfare trust अन्तर्गत धजे चियाबारी शाखाको वार्षिक साधारण सभा एफपीसी अध्यक्ष एवं प्रबन्धक गोपाल शर्माको अध्यक्षतामा आज सम्पन्न भयो।
चिया कारखाना परिसरमा कर्मचारी समीर राईद्वारा सञ्चालित सभाको मुख्य अतिथिको रूपमा सहप्रबन्धक सौरभ दत्तको विशेष उपस्थिति रहेको थियो। सहप्रबन्धक पीआर करेल, सचिव केन्द्र मुखिया, उपाध्यक्ष महेन्द्र शर्मा, कोषाध्यक्ष सुरेन छेत्री, जीवन तामाङ साथै Fair Trade Premium Company governing body र भिलेज कमिटी पदाधिकारी तथा कर्मचारी र श्रमिक वर्गको उपस्थिति रहेको थियो। उल्लेखनीय छ, विश्व प्रसिद्ध दार्जिलिङ चिया उत्पादकको जीवन स्तरमा सुधार होस् भन्ने हेतुले क्रेताहरूले चियाको मूल्य अतिरिक्त थप रकम भुक्तान गर्ने गर्छन्। चिया कमानका प्रबन्धक तथा श्रमिक वर्गको संयुक्त रूपमा 36 सदस्यको फेयर ट्रेड प्रिमियम कम्पनीको गभर्निङ बडी बनाएको हुन्छ। यसका साथै भिलेज कमिटी पनि गठन गरेको हुन्छ। एकाउन्टमा जम्मा रकमबाट प्रत्येक वर्ष उक्त चिया कमानमा जटिल रोगीको निम्ति उपचार खर्च, मेधावी विद्यार्थीको उच्च शिक्षा ग्रहणको निम्ति तथा श्रमिक वर्गको निम्ति उपयोगी सामग्री वितरण गरिने संस्कार रहेको पाइन्छ। उक्त सबै प्रकल्प प्रिमियम कम्पनीको सहमतिमा हुने गरेको छ। यसैबीच धजे चियाबारीको सभामा उल्लेखित विषयबारे व्यापक चर्चा गरिएको थियो। सभालाई प्रबन्धक गोपाल शर्मा, जीवन तामाङ, मन्जु खवास, सुरेन छेत्री, सचिव केन्द्रबहादुर खवास आदिले सम्बोधन गरेका थिए।
महिलाहरूको स्वास्थ्य औ नवजात शिशुको सुरक्षित जन्म, जननी सुरक्षा र सेवा विषयमाथि सम्बन्धित प्रशासनिक पहलबारे अन्तर्क्रिया होस् भन्ने उद्देश्यले आज चाइल्ड इन निड्स अर्थात् सिनी संस्थाको सहयोगिता एवं कालचिनी ब्लक प्रशासनको आयोजनामा कालचिनी पञ्चायत समितिको हलमा इन्टरफेस बैठक सम्पन्न भएको छ।
उक्त इन्टर्नसिप बैठकमा कालचिनी बीडीओ भूषण शेर्पा लगायत CDPO Sayak Das, BLDO doctor Dhruv Jyoti Das, BMOH doctor Subhash Karmakar र block public health supervisor Biplab Sarkar साथै सिनी संस्थाको पक्षमा रतन लामा, मौसमी दास, योगेश लामा र विमान चौधरीको उपस्थिति रहेको थियो। गर्भवती महिलाहरूले पाउने एम्बुलेन्स सेवा लगायत गृह प्रसुति रोक्न अस्पतालमा गर्भवती महिलाहरूलाई भर्नाको आवश्यकता सम्बन्धमा उक्त बैठकमा चर्चा चलेको थियो। विभिन्न गाउँहरूबाट चुनेर आएका महिलाहरूले उनीहरूको सुविधा असुविधा बारेमा आज सोझै उपस्थित बीडीओ, सीडीपीओ, बीएलडीओ एवं अन्य अन्य अधिकारीहरूसित वार्तालाप गरेका थिए। मूलत गाउँले समुदायमा रहेका गर्भवती महिलाहरू र बच्चाको स्वास्थ्य सुरक्षा साथै प्राणी सम्पदको सेवा सुविधा बारेमा नै मुखामुखी अन्तर्क्रिया गराउनलाई यो इन्टरसेप्ट बैठकको आयोजना गरेको सिनी संस्थाको कालचिनी ब्लक कोअर्डिनेटर मौसमी दासले बताएकी छिन्।
मैं मौसमी सिनी से यहाँ पे हेल्थ न्यूट्रिशन के ऊपर 0 to 5 years जो बच्चा है और प्रेग्नेंट लैक्टेटिंग माँ को लेके रिड्यूसिङ चाइल्ड मोर्टेलिटी, शिशु मृत्यु का हार घटाने के लिए प्रोग्राम चलता है। यहाँ पे कम्युनिटी जो लोग है बहुत ही मायने रखता है। तो हम लोग जब फील्ड में काम करते हैं, कम्युनिटी को हम लोग जागरूक करते हैं, उधर से कम्युनिटी से ही हम लोग लीडर चुनते हैं, जो कि हम लोग जो भी मैसेज दिया जा रहा है वो कम्युनिटी का जो लीडर है वो बाकी मेंबर को दे सकता है। ऐसे करके बहुत सारा कम्युनिटी लीडर बन गए जिसको लग रहा है हाँ हमारा गांव में थोड़ा सुधार चाहिए, ये हम लोग कर सकते हैं। तो इसके लिए आज एक प्लेटफॉर्म हम लोग यहाँ पे बीडीओ सर को रिक्वेस्ट करके यहाँ पे कम्युनिटी लीडर को लाया गया है यहाँ पे, जहाँ पे कम्युनिटी लोग चाह रहे थे बहुत दिन से एक प्लेटफॉर्म हो जहाँ पे बहुत सारा लाइन डिपार्टमेंट जैसे हेल्थ, बीएलडीओ, लाइफ स्टॉक डिपार्टमेंट और सीडीपीओ, आईसीडीएस डिपार्टमेंट से बीडीओ सर भी थे, तो सब एक जगह में इकट्ठा करके उन लोगों का जितना सारा अच्छा चीज़ हुआ है वो एक शेयर करने के लिए जगह, और जो जो उन लोगों को प्रॉब्लम आ रहा है उन लोगों को लग रहा है इसका थोड़ा सोल्यूशन चाहिए, इसलिए एक प्लेटफॉर्म चाहिए जहाँ पे बहुत सारा लाइन डिपार्टमेंट्स है, हेल्थ न्यूट्रिशन के साथ जुड़ा हुआ है, उन लोगों को हम लोग एक साथ आज बिठाने के लिए कोशिश किया था।
इस्लामपुर कोर्ट परिसर स्थित काली मन्दिरमा चोरी भएको घटना प्रकाशमा आएको छ।
प्राप्त जानकारी अनुसार आज बिहान कोर्टको मोहरी अनि छेउछाउको मानिसहरूले मन्दिरको ढोका खुल्ला भएको देखियो। उक्त मानिसहरूले स्थितिलाई ध्यानमा राख्दै तत्काल नै उक्त घटनाको पुलिसलाई सूचित गरियो। स्थानीय मानिसहरूले बताए अनुसार मन्दिरभित्र महाकालीको केही गहना तथा काँस अनि पित्तलको भाँडाहरू हराएको छ। यति मात्रै नभएर चोरहरूले मन्दिरमा राखिएको दानपेटीको रुपियाँ पनि लिएर चम्पट कसेको बताए। इस्लामपुर थानाको पुलिसले उक्त घटनाको जाँच सुरु गरिदिएको छ।
कालेबुङ जिल्ला एथलेटिक्स एसोसिएसनसित आबद्ध युवा धावकहरू आन्ध्र प्रदेशको तिरुपातीमा सम्पन्न 5 दिवसीय इन्टर डिस्ट्रिक्ट जुनियर नेसनल च्याम्पियनसिपमा भाग लिन आज प्रस्थान गरेका छन्।
युवा धावकहरू रोहित उराव अनि सञ्जीव तामाङ आन्ध्र प्रदेशको तिरुपतिमा आगामी 21 देखि 25 नोभेम्बरसम्म हुन गइरहेको इन्टर डिस्ट्रिक्ट जुनियर नेसनल च्याम्पियनसिपमा भाग लिन आज प्रस्थान गरेका छन्। एथलेटिक फेडरेसन अफ इन्डियाद्वारा आयोजित उक्त च्याम्पियनसिपमा देशका 600वटा जिल्लाका प्रतियोगीहरूले भाग लिइरहेका छन्, जसमा कालेबुङ जिल्लालाई उक्त दुई धावकहरूले प्रतिनिधित्व गरिरहेका छन्। धावक रोहित उराव कुमदुमी होम्सका विद्यार्थी हुन् भने सञ्जीव तामाङ शङ्कर हाई स्कुलका विद्यार्थी हुन्। एसोसिएसनका सचिव तथा कोच रञ्जित राई अनि टिम म्यानेजर विक्रम थापाको अगुवाईमा गएको उक्त दुईजना धावकहरूले अन्डर 14 अनि अन्डर 16 वर्गमा प्रतिस्पर्धा गर्नेछन्। च्याम्पियनसिपबारे एसोसिएसनका सचिव रञ्जित राईले अधिक जानकारी दिएका छन्।
म रञ्जित राई, कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका सेक्रेटरी र कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन चाहिँ इस्टाब्लिस भएको 2018मा भएको हो र 2018मा कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन यो इस्टाब्लिस भएर त्यहाँदेखि हामीले बेङ्गाल एथलेटिक एसोसिएसनसँग 2018मै जोडेर फर्स्ट टाइम हामीले 2018को अगस्त महिनामा स्टेट गेम भएको थियो, जुन चाहिँ स्टेट च्याम्पियनसिप, त्यसमा नि हामीले पार्टिसिपेट गर्ने मौका पाएको थियो र त्यहाँनिर स्टेट गेममा पनि हाम्रो कालिम्पोङ डिस्ट्रिक्टले फर्स्ट टाइममै मेडल निकाल्नु सफल भएको थियो सिनियर नेसनलमा। त्यहाँदेखि हामीले त्यसको बादमा फेरि हामीले एथलेटिक फेडरेसन अफ इन्डियासँग पनि हामी जोड्ने मौका पाएको थियौँ र एथलेटिक फेडरेसन अफ इन्डियासँग जोडेको बादमा यो एथलेटिक फेडरेसन अफ इन्डियाले अन्डर 14 र अन्डर 16को जुनियर नेसनल च्याम्पियनसिप गराउँदैछ, जुन चाहिँ तिरुपतिमा हुँदैछ आन्ध्र प्रदेशमा। यो 21 तारिकदेखि 25 तारिकसम्म हुने इभेन्ट हो र यसमा चाहिँ डाइरेक्ट हामीले डिस्ट्रिक्टले डाइरेक्ट नेसनल पठाउनु सक्ने, यो चाहिँ 17 डिस्ट्रिक्ट जुनियर नेसनल च्याम्पियनसिप भइरहेको छ र यसमा हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट हामीले एउटा डिस्ट्रिक्टबाट हामीले 13 जनाले पार्टिसिपेट गर्ने मौका पाउँथ्यौँ र हाम्रो चाहिँ यहाँनिर चाहिँ के प्रब्लम हुँदैछ भन्दाखेरि एथलिटहरू राम्रो राम्रो छ, तर उनीहरूको चाहिँ date of birth, Aadhaar card, सबैको डेट अफ बर्थ र आधार कार्ड एकदम मिल्नु सकेको छैन र जुन चाहिँ नेसनल गेममा जाँदाखेरि चाहिँ एकदम त्यो चाहिँ एकदम अनिवार्य नै हुन्छ, आधार कार्ड र यो डेट अफ बर्थ चाहिँ भएकै हुनुपर्छ एथलिटहरूको। त्यो छैन भने चाहिँ क्लास 9को रेजिस्ट्रेसन या एडमिट कार्डले पनि त्यो प्रुभ गर्नु सक्छ। र यसमा चाहिँ हाम्रो जति पनि 16 र 14को जति पनि भाइहरू थियो, कुमुदिनी होम्सको, एसयुएमआईको, सबै स्कुलको, तर उनीहरूको चाहिँ लास्टमा गएर प्रब्लम चाहिँ के आयो भन्दाखेरि डेट अफ बर्थ र यसमा आधार कार्डमै प्रब्लम आयो, अलग अलग डिफ्रेन्ट भएर र उनीहरूले पार्टिसिपेट गर्नु मौका नै पाएन। र अब आउँदो दिनहरूमा चाहिँ भाइहरूलाई एकदम डकुमेन्ट्सहरू अहिलेदेखि नै तयारी पारेर र सबै गार्जेनहरूलाई पनि यो सूचित गर्न चाहन्छ हामीले, गार्जेनहरूले पनि अबदेखि चाहिँ एकदम जागरुक भएर नानीहरूको आफ्नो डेट अफ बर्थ, आधार कार्डहरू मिलाइदिनु भयो भने हामीले कति भाइ बहिनीहरू एकदम खेल्नुमा कुद्नुमा राम्रो छ, तर उनीहरूको डकुमेन्ट्स नै प्रपर भएको छैन र यो प्रब्लमले गर्दाखेरि उनीहरूकोमा जुन चाहिँ जोस छ, जुन चाहिँ खेलिरहेको छ एउटा, त्यो खेल्ने र उनीहरू यहाँ मात्रै खेलेर हुँदैन, उनीहरू बाहिर गएर पार्टिसिपेट गर्नु सकेकै छैन।
सिंग्रीधाम मालीधुरा फुटबल सङ्घको आयोजनामा सिंग्रीधाम उच्चतर विद्यालयको खेल मैदानमा खुल्ला लाते भकुण्डो प्रतियोगिताको अन्तिम खेल आज सम्पन्न भयो।
कुमार सुब्बाको मुख्य अतिथिमा सम्पन्न उक्त खेलको अध्यक्षता एनबी भण्डारीले गरेका थिए। भिन्न भिन्नै खेलहरूमा सिंग्रिताम एफसी बनाम डाइनामो सेभेनमा सम्पन्न खेलमा डाइनामो सेभेनले सिंग्रिताम एफसीलाई 1 को विरुद्ध 2 गोल गरी विजयी बन्यो। उक्त खेलमा विजयी दललाई डिडी लामा स्मारक कपको ट्रफी, नगद राशि रु 30,000 अनि उपविजयी दललाई स्वर्गीय बीना देवान स्मारक कपको ट्रफी अनि नगद राशि रु 10,000 उपस्थित मुख्य अतिथि अनि विशिष्ट अतिथिको बाहुलीद्वारा प्रदान गरियो। अर्को खेलमा सिंग्रिताम उच्च माध्यमिक विद्यालय बनाम सिंग्रिताम प्रणामी संघ महिलाहरूको माझ भएको खेलमा सिंग्रिताम उच्च माध्यमिक विद्यालय विजयी बन्यो। यसका साथै सासाना बालकहरूलाई खेलको प्रति प्रोत्साहन गराउँदै तक्दा चियाबारी बनाम सिंग्रिताम माझ खेलाएको खेलमा सिंग्रितामले 2 गोल गरी विजय हासिल गर्यो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।